बाँच्नलाई सहारा र हाँस्नलाई सन्तोष चाहिन्छ। शत्रु नभएको मान्छे त दुनियाँमा हुँदैन। संसारको सबैभन्दा ठुलो पाप भनेको आफ्नो आमा बुवालाई झुक्क्याउनु हो। कल्पना वास्तविक चामलको होइन, यथार्थको ढिँडोले जीवनलाई बलियो बनाउँछ। सङ्घर्ष जति कठिन हुनेछ, सफलता उति नै शानदार हुनेछ। तपाईँ जति कम बोल्नुहुनेछ, मान्छे तपाईँलाई त्यति नै धेरै सुन्न चाहनेछन्। कदर गर्न सिक, न त जिन्दगी फेरि मिल्छ न जिन्दगीमा आएको मान्छे। असल व्यक्तिको जन्म आमाको कोखबाट नभई सङ्घर्षको मैदानबाट हुन्छ। जति हिँडे पनि जिन्दगीमा चालिने मात्र दुई पाइला हो, एउटा डर, अर्को आशा। झुट यसकारण बिक्छ कि सबैसँग सत्यलाई किन्ने हैसियत हुँदैन। समय र सम्बन्धको एकदम ख्याल गर्नुहोस्, यी दुवै कहिल्यै फर्केर आउँदैनन्। अवरोध बिनाको बाटोले तिमीलाई कहीँ पुर्याउँदैन।